600 सेकेल, 600 सेकेल भनेको नेपालमा चाहिँ एउटा चाहिँ मोबाइलै आउँछ कि लगभग 35,000को।
के हरायो?
इयरबड हरायो नि।
कसले रक्सी खाएर गरेर सुत्ने भन्छ र? ठिक्क त पर्यो।
अब म तपाईँलाई मसँग भएको पैसा देखाउँदैछु हेर। म धेरै गरिब भइसकेँ। एउटा फुच्चेको एउटा काम गरिदिएको थिएँ युरोपको।
तपाईँ अब गरिब पनि हुनुहुन्छ, तपाईँलाई रोग पनि लाग्छ, तपाईँसँग स्वास्नी पनि छैन, तपाईँ अब मर्नुहुन्छ। त्यत्रो दुई दुई पेटी चुरोट ल्याएर बस्ने, can beer 116वटा खाने।
सब मेरो म मेरो वालेट सलेट मेरो सब म निकालेर म मेरो आज पैसा अलिकति ब्याङ्कमा लगेर जम्मा गर्नुपर्छ। एकजना भाइको मैले काम गरिदिएको, त्यो भाइलाई चाहिँ युरो पठाएको है। अनि मैले यो ब्याङ्कमा गएर मैले आज पैसा जम्मा गर्नुपर्छ। मैले हिजो जाँड खाएर कति सकाएँ, हिजो होटेलमा कति सकाएँ मलाई थाहा छैन। म यहाँ अब मेरो यहाँ वालेट निकालेर मैले आज जसरी पनि 6,000 रुपियाँ चाहिँ डिपोजिट हाल्नु।
होस पछि त के अरे बेहोसीमा के भने बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को भन्ने गीत गाउनु अनि बस्नु।
म पैसा के जान्नु आज कति तनाव थियो।
खाली रक्सी खाएको छ, खाली रक्सी खाएको छ, छ्या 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 छ्या।
अस्ति चाहिँ अस्ति 10,000 रुपियाँ थियो थर्सडे होइन। अहिले यहाँ कति छ म तेरै अगाडि काउन्ट गरेर देखाइदिन्छु। मासला म पागलै भइसकेँ। पैसा चाहिँ नि यहाँ हेर यहाँ अब जम्मा पैसाको नाममा यति हो। 13, 14, 15 यार यो त 15वटा मात्रै रहेछ त यार 200को। 15 दुना कति 3,000। ए,
सकेछ? कति हजार बाँकी रहेछ?
13को 30, 29, 30 भनेपछि यो 3,000, यो 3,000, 6,000, 6,000। हेर यहाँ अब यस्तो छ नि झारपातहरू खुद्रा मसिनाहरू मात्रै छन् कि अब यस्तो बिजोग क्या यो अब यस्तो यस्तो बिजोग भएपछि कहाँबाट हुन्छ यार। यति मात्रै छ यो ठुलो नोट भनेको यति मात्रै हो।
अँ, के नोट हुन् त यिनी? इजरायलको पैसा नि?
यस्तो पैसा हो यो 6,000, 10,000मा यो 6,000 यो यताउता चान्चुन गर्दाखेरि पनि 500 रुपियाँ होला क्या। भनेपछि 6500 भनेपछि 3,500 रुपियाँको दारू खाइसक्यो। 3500 इन्टु 55 हान्नु कति हुन्छ?
3500 इन्टु 55 त्यति बाँकी रह्यो।
यस्तो पाराले त्यतिको चाहिँ दारू खाएछ क्या अस्तिबाट।
कसले खानु भन्थ्यो र? एकदम मिठो लाग्छ रक्सी।
यो 20को नोट केही कामै छैन, 20को नोटै काम लाग्दैन।
सुन्नु न, रक्सी एकदम मिठो लाग्छ कि किन हो कि खाने?
20को एउटा म भोलिदेखि खाँदिनँ। म भोलिदेखि तँसँग गफ पनि गर्दिनँ, तरुनीसँग कुरा पनि गर्दिनँ। एउटा मात्रै काम गर्छु, रक्सी पनि खाँदिनँ। एउटा मात्रै काम गर्छु, चुरोट खान्छु अनि पढाउन जान्छु अनि रुममा आएर सुत्छु। म अरू केही पनि गर्दिनँ।
साँच्चै कि त्यत्तिकै भने?
साँच्चीकै हेरिराख्ने म चेन्ज भयो भने म एक वर्षसम्म फेरि अब 20को नोट कतिवटा रहेछ? एउटा, दुईवटा, चारवटा, छवटा 20को नोट, 50को नोट एउटा रहेछ, छवटा रहेछ।
को तरुनीसित कुरा गर्नुहुन्छ त? को तरुनीसँग कुरा गर्नुहुन्छ त?
ए मेरो तरुनीहरू धेरै छ नानु, धेरै छ धेरै। त्यही भएर म सबलाई ब्लक हो, सबलाई ब्लक हो। म अब कसैसँग कुरै गर्दिनँ। यहाँ कति रहेछ खुजुरा?
म त तपाईँको बहिनी हो नि फेरि, तरुनी होइन।
50, 20, 70, 20, 90, 10। ल यति खुजुरा चाहिँ राख्नु पर्यो। अब यहाँ यस्तो छ, यहाँ त यहाँको त्यहाँको चाहिँ त्यहाँको 500 बराबर एउटा एउटा कोइन हुन्छ यी यस्तो कोइन।
उम्।
अब कोइन कतिवटा रहेछ यहाँ गर्नु हो? 10, 15, 15 3 18, 3 21, 3 21 3 कति 24, 24 र 10 कति 34 रुपियाँ रहेछ। यतिको चाहिँ बियर खाने हो अब यो कोइनको।
अझै खाने हो?
अझै खाने हो अनि आएर नुहाउने हो, नुहाएर बिहान पनि नुहाएको, फेरि नुहाउने हो, नुहाएर अनि यसो चाहिँ नि अब केएफसीतिर यसो चाहिँ नि खाजासाजा अर्डर गर्नु पर्ला भोलि बिहानलाई ब्रेकफास्ट प्याकिङ।
अनि घर कहिले जाने हो त रुममा?
म रुममै हो भने के।
यही हो तपाईँको रुम?
म आइसकेँ त अघि नै बिहान आइसकेँ भन्दैछु त। प्रिन्सिपलले फोन गरेर साइको बनाएर गिटी खाएर साइमन पारा भएन, यहाँ बच्चाहरूको बिजोग भयो, एक दिन आउने 10 दिन नआउने भन्छ मलाई पाङ्ग्रेले।
ठिकै त भनेछ के अरे बिचारोले।
भनौँ न जहाँ छ त्यो कामै गरेर खाने हो कि चोरेर खाने होइन, दुःखै गरेर खाने हो, त्यो भएर त।
त्यहाँ तपाईँलाई त्यहाँ स्कुलमा पढाउने कसले लगाइदियो के जब?
आफैले हो, आफैले। म पहिला फ्रान्समा पढाउँथेँ, आफैले हो।
आफैले हो?
आफैले खोज्ने, आफैले चाहिँ नि हान्ने, स्कलरसिप हान्ने, हानेर अनि त्यसपछि आफैले आउने हो, आफैले गर्ने। त्यो मध्ये उसले जाहिर लगाइदिएला, उसले खोजिदिएला, त्यस्ता थिए। अनि काम गर्न सक्यो काम गर्ने, काम गर्न सकेन नेपाल फिर्ता हुने, त्यही हो। त्यही हो। त्यो कसले जाहिर लगाइदियो, कसले उ गरिदियो, त्यस्तो केही पनि हुन्न।
त्यस्तो।
पक्कै म चुइगम खान्छु, चुइगम पनि खान्छु क्या म कहिले काहीँ त।
बरु चुइगम चुरोट नखाएर चुइगम खानुहोस् न।
म खान त सबै थोक खान्छु, मसँग ल्वाङ यति हुन्छ यहाँ, ल्वाङ एक पाउ बरु ल्वाङ पठाइदिए त मेरो बहिनीसँग ल्वाङ एक पाउ, ल्वाङ एक पाउ भनेको 200 ग्रामको, 200 ग्रामको यहाँ 100 रुपियाँ पैसा लिन्छ। 100 भनेको तेरो अब एक इन्टु कति 5500 यतिको के।
तपाईँलाई म ल्वाङ पठाइदिउँ, ल्वाङ सुकमेल।
पठाइदियो, सबै पठाइदियो।
कसले लगिदिन्छ त अनि?
पार्सल गर्न, पार्सल। पखै म कपडा लाउँदै,
पार्सल गरेर पैसा झन् कति लाग्छ होला?
सुनिस्,
हुँ?
म कपडा लाउँदैछु ल, पक्नु।
ल ल।